क्लास 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्कार। हामी आज कक्षा 12 को बिजनेस स्टडी अन्तर्गत च्याप्टर 2 मा रहेको शास्त्रीय व्यवस्थापन परिप्रेक्ष्य क्लासिकल म्यानेजमेन्ट पर्सपेक्टिभ अन्तर्गत एउटा नयाँ टपिक्स लिएर आएका छौँ। आज हामी तपाईलाई साइन्टिफिक म्यानेजमेन्ट अथवा वैज्ञानिक व्यवस्थापन भनेको के हो र यसका के के विशेषताहरू हुन्छन् यसलाई एकदमै मजाले बुझाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट बक्समा हामीलाई प्रतिक्रिया पनि दिनुहोला र भिडियो राम्रो लाग्छ भने साथीहरूलाई सेयर पनि गर्नुहोला। हामीले च्याप्टर 1 मा म्यानेजमेन्ट भनेको व्यवस्थापन भनेको के हो भनेर बुझाइसकेका छौँ। फेरि म तपाईँलाई व्यवस्थापनको एकचोटि परिभाषा पुनः सम्झाइदिन्छु। व्यवस्थापन भनेको अरूद्वारा काम गर्ने कला हो अथवा योजना बनाउने काम, निर्देशन दिने काम, सङ्गठन गर्ने काम, कर्मचारी व्यवस्थापन गर्ने काम, नियन्त्रण गर्ने काम, समन्वय गर्ने कामलाई चाहिँ समग्रमा व्यवस्थापन भनिन्छ। व्यवस्थापनको परिभाषा यो बुझ्नुभयो भने अब व्यवस्थापनमा अगाडि वैज्ञानिक थपेर वैज्ञानिक व्यवस्थापन साइन्टिफिक म्यानेजमेन्ट भएको हो। अब वैज्ञानिक व्यवस्थापनको अर्थ चाहिँ व्यवस्थापनको काम गर्दा है, व्यवस्थापनभित्र जे जे काम गरिन्छ नि हो, त्यो व्यवस्थापनको काम गर्दा चाहिँ एउटा अनुमानको भरमा अथवा हचुवाको भरमा अथवा हाम्रो परम्परा यो भनेर त्यो परम्पराको भरमा काम नगरिकन एकदम तथ्यको आधारमा, खोज अनुसन्धानको आधारमा, एउटा विधि बनाएर त्यो विधिको आधारमा, विश्लेषणको आधारमा उत्कृष्ट ढङ्गले व्यवस्थापनको काम गरिन्छ भने त्यसलाई वैज्ञानिक व्यवस्थापन भनिन्छ। अब प्रश्न बुझ्नुभयो, ओके ल। अनि यो वैज्ञानिक व्यवस्थापनको विकास चाहिँ एफडब्ल्यू टेलर, फ्रेडरिक विन्स्लो टेलरले विकास गरेका हुन् र उनले चाहिँ ट्रायल एन्ड एरर अथवा अन्दाजमा काम गर्ने तरिका हटाएर व्यवस्थित र वैज्ञानिक तरिकाले काम गर्नुपर्छ भन्ने विचार प्रस्तुत गर्नुभएको छ। एउटा अन्दाजको भरमा जुन हाम्रो काम गर्ने प्रचलन छ त्यसलाई हटाएर एउटा सिस्टम डेभलप गरेर सिस्टम विधि प्रणालीको आधारमा काम गर्नुपर्छ भन्ने उनले विचार राखे। त्यो विचार नै वैज्ञानिक व्यवस्थापन हो। अब उसले चाहिँ के भनेका छन् भन्दाखेरि उनका अनुसार है, एफडब्ल्यू टेलरका अनुसार प्रत्येक काम आफैमा एक प्रकारको विज्ञान हो। काम एउटा विज्ञान हो आफैमा। हरेक काम गर्ने सबैभन्दा राम्रो तरिका हुन्छ क्या, काम गर्ने सबैभन्दा राम्रो तरिका हुन्छ। त्यो उत्तम तरिका अपनाएर चाहिँ काम गरियो भने कम्पनीको उत्पादन पनि बढ्छ, समय पनि बचत हुन्छ र कम्पनीको खर्च पनि घट्छ भनेका छन्। यसको मतलब काम गर्दाखेरि कसरी गर्ने अरे, काम गर्ने एउटै काम गर्ने पनि विभिन्न शैली हुन्छन्। विभिन्न शैली मध्येमा सबैभन्दा उत्कृष्ट शैली छनौट गरेर काम गर्नुपर्छ। त्यसले गर्दा कम्पनीको उत्पादन पनि बढ्छ, कम्पनीको खर्च घट्छ, कम्पनीको समय बचत पनि हुन्छ। त्यही भएर कम्पनीहरूलाई फाइदा पुग्छ। काम गर्दा त्यसरी गर्नुपर्छ। त्यसरी काम गर्नु चाहिँ वैज्ञानिक व्यवस्थापन हो भनेर भनेका छन् है। अब वैज्ञानिक व्यवस्थापनको उद्देश्य के हो? यो वैज्ञानिक व्यवस्थापन प्रणाली किन पत्ता लगाएको त? वैज्ञानिक व्यवस्थापन साइन्टिफिक म्यानेजमेन्ट थ्योरी डेभलप गर्नुको उद्देश्य के हो भन्दाखेरि त यसको उद्देश्य भनेको स्रोतहरू भनेको मानिसहरू, पैसाहरू, सामग्रीहरूको चाहिँ अधिकतम प्रयोग गर्ने। मान्छेलाई काममा लाउँदाखेरि यसरी काममा लाउने कि उसले समय खेर बर्बाद नगरोस्, उसले जति समय काममा जान्छ उसले गरेको हरेक समय उत्पादनमा प्रयोग होस्। अर्को वैज्ञानिक व्यवस्थापनको उद्देश्य भनेको चाहिँ उत्पादन र कार्यक्षमता बढाउनु हो, कम्पनीको उत्पादन बढाउनु, मान्छेको काम गर्ने क्षमता बढाउनु हो। अर्को काम गर्ने तरिकालाई व्यवस्थित र प्रभावकारी बनाउनु। वैज्ञानिक व्यवस्थापनको उद्देश्य भनेको काम गर्ने तरिका पनि एकदमै व्यवस्थित। वैज्ञानिक व्यवस्थापनको अर्को उद्देश्य भनेको समस्या समाधान तार्किक र वैज्ञानिक आधारमा हुनुपर्छ। कुनै पनि समस्या आयो भने त्यो समस्या समाधान चाहिँ तर्कको आधारमा गर्नुपर्छ। जस्तै भनिदिउँ, मोटरसाइकल चाहिँ एक्सिडेन्ट भयो, दुईवटा मोटरसाइकल अथवा ट्राफिकले भेट्यो, ट्राफिकले भेट्दै गर्दाखेरि चाहिँ एकजना उसले चिनेको मान्छे रहेछ, गल्ती चाहिँ उसको रहेछ, तर उसले त्यसलाई बचाइदियो, अर्कोलाई गल्ती देखाइदियो। त्यस्तो गर्न मिल्छ? मिल्दैन। अन्त उनीहरूको बिचको समस्या हेर्दाखेरि चाहिँ समाधान गर्नुपर्ने व्यक्तिले चाहिँ तर्कको आधारमा गर्ने, को रङ साइडबाट आएको, ओभर स्पिड भएको हो कि रङ साइडबाट आएको छ कि, कसले छिटो हानेको हो कि, जसले विधि मेचेर, जसले चाहिँ एउटा मापदण्ड मिचेर चाहिँ बाइक चलाइरहेको थियो उसलाई चाहिँ दण्ड गर्नु पर्यो नि त हो। भन्न खोजेको चाहिँ समस्या समाधान गर्दाखेरि त्यत्तिकै गर्नु भएन, एउटा तर्कको आधारमा गर्नु पर्यो, वैज्ञानिक आधारमा गर्नु पर्यो भन्ने चाहिँ यसको उद्देश्य हो। र व्यवस्थापन र कर्मचारी बिच सहकार्य बढाउनु पर्यो। कुनै पनि एउटा कम्पनीको चाहिँ म्यानेजर र त्यसका कर्मचारीहरू बिच चाहिँ राम्रो सम्बन्ध विस्तार गर्नु पर्यो हो। यो उद्देश्य हो वैज्ञानिक व्यवस्थापनको। अब तपाईँले इक्जाममा आउन सक्छ साइन्टिफिक म्यानेजमेन्टको डेफिनेसन लेखेर त्यसको फिचर्स पनि लेख है, विशेषता पनि लेख भनेर त्यसको परिभाषा विशेषताहरू पनि लेख्न आउला। वैज्ञानिक व्यवस्थापनको विशेषताहरू के के हुन् त भन्दाखेरि एउटा भनेको वैज्ञानिक व्यवस्थापनको विशेषता भनेको अनुमानमा आधारित विधि हटाउने, काम गर्ने विधि चाहिँ अनुमानको आधारमा काम गर्ने विधि हटाउने। यो भन्न खोजेको के हो, परम्परागत जसरी चल्दै आएको छ भन्ने तरिका चाहिँ छोडेर अनुसन्धान र परीक्षणको आधारमा काम गर्ने। बुझ्नु भएन? हामी जसरी गर्दै थियौँ, पहिलादेखि जसरी काम गर्दै आएको थियौँ त्यसै तरिकाले हामी काम गरिरहेछौँ भन्ने विधि चाहिँ हटाउने र त्यो काम गर्न संसारकै सबैभन्दा उत्कृष्ट विधि कुन हो त्यो अनुसन्धान गर्ने अनि उत्कृष्ट विधिबाट काम गर्ने। अर्को भनेको यसको विशेष भनेको स्तरीकरण भनेको काम गर्ने तरिका चाहिँ सबैले यो अनुसार काम गर्ने, यो शैली फलो गरेर काम गर्ने। अनि उपकरणहरू भनेको चाहिँ काम गर्न प्रयोग गर्ने मेसिनहरू एकदम हाई क्वालिटीको प्रयोग गर्ने। अनि सामग्री भनेको काम गर्दा प्रयोग गर्ने मेटेरियल चाहिँ त्यो नक्कली होइन, सक्कली मेटेरियल लाएर प्रयोग गर्ने, काम गर्ने, जसले गर्दाखेरि चाहिँ के हुन्छ, सङ्गठनको वस्तुको गुणस्तर पनि बढ्छ र काम गर्ने गति दुवै बढ्छ। यसले गर्दाखेरि बिजनेस राम्रो हुन्छ। त्यही भएर वैज्ञानिक व्यवस्थापनको विशेषता भनेको स्तरीकरण गर्ने, सबै कुरामा काम गर्ने तरिकामा पनि स्तरीकरण गर्ने, काम गर्ने उपकरण र काम गर्दाखेरि प्रयोग गर्ने सामग्रीहरूलाई पनि एउटा राम्रो क्वालिटीको प्रयोग गरेर चाहिँ काम गराउने। अब अर्को विशेषता भनेको तथ्यमा आधारित निर्णय गर्ने। निर्णय लिँदाखेरि चाहिँ तथ्यको आधारमा, डेटाको आधारमा र विश्लेषण गर्दाखेरि त्यो विश्लेषणले जे ठिक बन्छ त्यसको आधारमा निर्णय लिनुपर्छ, भावनामा डुबेर होइन, अनुमानको आधारमा निर्णय लिने होइन। जस्तै मानिलिउँ कुनै पनि कम्पनीले नयाँ वस्तु उत्पादन गर्न खोजेको भने, सपोज जुत्ता उत्पादन गर्न खोजेको भने त्यो जुत्तालाई चाहिँ कहाँ लगेर बेच्ने? धेरै ठुलो मान्छे बिक्री भएको सहर बजारमा लगेर बिक्री गर्ने हो कि होइन गाउँमा, एउटा गाउँमा थोरै मान्छे चाहिँ छन्, त्यहाँ चाहिँ खेतीमा काम गर्छन् उनीहरू, हिउँदा बर्खा नै हिलोमा काम गर्छन्, त्यहाँ लगेर बिक्री गर्ने हो त। अब त्यो कम्पनीले चाहिँ लाखौँ लगाएर चाहिँ कम्पनी खोलेको छ, मेसिनहरू ल्याएको छ, जोडेको छ, कर्मचारीहरू ल्याएको छ, करोडौँ खर्च भएको छ, अनि त्यो टार्गेट चाहिँ एउटा सानो गाउँमा त्यो मेरो यहाँ चाहिँ यो गाउँ पछाडि परेको छ भनेर त्यो गाउँलाई जुत्ता बेच्ने टार्गेट राख्यो भने त बिजनेस त फेल खायो। किनभने आफै हिलोमा काम गर्दा पहिलो कुरा जुत्तै लगाइँदैन। त्यो टार्गेट मार्केट त्यहाँ नभएर त्यो भावनामा डुबेर यो गाउँ पछाडि पऱ्यो भनेर त्यहाँ नभएर कहाँ हुनु पर्यो टार्गेट मार्केट? जहाँका मान्छेले बढी जुत्ता लाउँछन् होइन, सहरी एरियामा होला अथवा जेसुकै होस् न, हामीले अनुसन्धान गर्दाखेरि जुन एरियामा चाहिँ बढी मान्छेले जुत्ता लाउँछन्, जुत्ताको डिमान्ड गर्छन्, त्यहाँ लगेर बिक्री गर्नु पर्यो नि त। हो, यसरी निर्णय लिँदाखेरि चाहिँ तथ्यको आधारमा, डेटाको आधारमा निर्णय गर्नुपर्छ अरे। यो चाहिँ वैज्ञानिक व्यवस्थापनको विशेषता। अर्को, व्यवस्थापक र कर्मचारी बिच सहकार्य हुनुपर्छ। कहाँ कुनै पनि कम्पनीको म्यानेजर र त्यसमा काम गर्ने कर्मचारीहरू बिचमा आपसीमा चाहिँ सहकार्य हुनुपर्छ। व्यवस्थापकले दिएको निर्देशन कर्मचारीहरूले मान्नुपर्छ र कर्मचारीहरूको गुनासोहरू पनि व्यवस्थापकहरूले सुनिदिनुपर्छ अरे। र अर्को भनेको एक उत्तम तरिका होइन, ओन बेस्ट वे हुन्छ अरे। काम गर्ने एउटा चाहिँ कुनै पनि काम गर्ने विभिन्न तरिका होलान्, विभिन्न तरिका मध्येमा संसारभरिको एउटा उत्कृष्ट तरिका हुन्छ अरे, हो त्यो तरिका खोजेर काम गर्नुपर्छ अरे, ठिक छ। र वैज्ञानिक छनौट र तालिम, वैज्ञानिक छनौट र तालिम भनेको हामीले कुनै पनि सङ्गठनमा काम गर्नु पर्दाखेरि त्यो सङ्गठनमा काम गर्ने कर्मचारी छनौट गर्दाखेरि चाहिँ त्यो कामलाई सही व्यक्ति छनौट गर्नुपर्छ। सपोज म्याथ पढाउने टिचर चाहिँ इङ्ग्लिसमा डिग्री गरेको खोजेर भएन, म्याथमै डिग्री गरेको खोज्नुपर्छ। अकाउन्ट पढाउने टिचर चाहिँ म्याथमा डिग्री गरेको भएन, अकाउन्टमै डिग्री गरेको मान्छे खोज्नुपर्छ। हो, सही व्यक्ति, योग्यता अनुसार सही व्यक्ति सही काममा लगाउनुपर्छ र उसलाई अझै पनि उसको योग्यताले पुगेन भने थप तालिम पनि दिनुपर्छ अरे। वैज्ञानिक व्यवस्थापनको विशेषता यो। प्लस अन्य व्यवस्था भनेको काम अनुसार उचित पारिश्रमिक दिनुपर्छ कर्मचारीलाई, नत्र भए उनीहरू असन्तुष्टि हुन्छन्, राम्रो काम गर्दैनन्। फेरि काम गर्ने विधिमा निरन्तर सुधार गर्नुपर्छ। अहिले हामीले काम गर्ने एउटा विधि बनायौँ भने त्यो पनि सधैँभरि त्यो विधि राख्नुपर्छ भन्ने होइन। समय परिवर्तन हुँदै जाँदाखेरि, टेक्नोलोजीमा परिवर्तन आउँदै गर्दाखेरि काम गर्ने विधिमा पनि परिवर्तन गर्नुपर्छ अरे। सङ्गठनभित्र मैत्रीपूर्ण र सहयोगी वातावरण निर्माण गर्नुपर्छ। काम गर्ने वातावरण चाहिँ सहयोगी हुनुपर्छ। एउटा कर्मचारीले अर्को कर्मचारीलाई सहयोग गर्नुपर्छ, एउटा तहको मान्छेले अर्को तहको मान्छेलाई सहयोग गर्नुपर्छ। कर्मचारीहरू बिचमा एक आपसमा राम्रो चिनजान र सहकार्य सम्बन्ध राम्रो हुनुपर्छ। ल, त्यस्तो पनि ती सबै वैज्ञानिक व्यवस्थापनका विशेषताहरू। ल, समग्रमा हामीले आज वैज्ञानिक व्यवस्थापन भनेको के हो, यसलाई कसले डेभलप गरेको रहेछ, यसको उद्देश्यहरू के के हुन् र वैज्ञानिक व्यवस्थापनका विशेषताहरू के के हुन्, यति पढ्यौँ। यो टपिक्सको पनि इक्जाममा एकदमै इम्पोर्टेन्ट छ। आजको क्लासबाट बिदा हुन्छु। नमस्ते।